यो देशमा नेपोटिजम भइरहेको छ के यो एउटा समुदायको मधेसी समुदायलाई हेप्ने काम भइरहेको छ यहाँ।
के यहाँ गरिरहेछ? एउटा गाडी त छैन, एउटा त साइकल बनाउने छैन, एउटा बनिरहेको छैन।
कानुनले भन्यो कि हामीले बस्न पाउँछ, अनि कानुनभन्दा ठुलो भयो आज बालेन। यो सबैभन्दा पहिला अदालतको कुरा नमानेको हो। अदालतले हामीले आदेश दिएछ कि कबाड बाट गर्न पाउँदैन, अनि किन आएर अहिले भाँचेको?
अदालतलाई नै तपाईँहरूलाई यहीँ बस भनेको छ?
हो भनेको छ। अहिले गएर उच्च अदालतमा हेर्नु न, हाम्रो फैसला भएछ कि छैन।
हाम्रो दर्ता सर्ता सबै भएछ, गएर हेर्नु।
अदालतभन्दा ठुलो भयो बालेन आज।
दर्ता नभएको भए उसले जे गर्दा
उच्च अदालतबाट फैसला भएछ कि कबाडी अहिले भाँच्न पाउँदैन, अनि कसरी आएर भाँच्न डोजर चलाउन पायो अहिले?
बालेन जस्ता युवाहरू देशभरि तपाईँको चाहिँ नगरपालिकाहरू जताततै आउन् भन्छु म चाहिँ। संसद प्रदेशमा, स्थानीय तहमा तथा तपाईँको माथि के अरे केन्द्रमा सबैतिर आउन् भन्ने चाहिँ मेरो चाहिँ शुभकामना छ, एकदम आवश्यकता हो।
यो अहिले समयको आवश्यकता हो, होइन सर?
ढाकाढुकी नगर्ने
तराईको छैन हामीले, तराईको छैन हामीले, तराईको छैन।
के ढाकाढुकी किन गर्नुभएको? ढाकाढुकी गर्न पाउँछ?
के भन्छ, बोलाउनु बालनलाई, के गर्छ बोलाउनु यो बालनले?
एउटा त गुन्डागर्दी गर्ने अनि ढाकाढुकी पनि गर्ने।
हामीको घर भत्काएपछि के गर्छ? माछालाई खान्छ के गर्छ बालनले? के भन्छ बालनले? बालन तराईको जन्म छैन, मधेसको जन्म छैन बालनले भन्ने त मधेसको कि पहाडियाको
ए भाइ, बढी बोलेको के गोली लाने हो?
माछालाई खाँचोको जन्मको अरूको घर आएर अरूको झाएर गइहाल्छ यता।
घर बनाउँछ उहाँले पनि भनिसकेको छ, यहाँ पनि भनिसक्यो, तपाईँले पनि भनेको।
अरू लागेको छ कसम ल म कसम भन्दैछु ल।
अब यति नै बस्नु दिउँ, हामी गइदिन्छौँ, हामी गइदिन्छौँ,
ल भगवान् कसम भन्दैछु, यहाँ घरपट्टि घर बनाउनु चाहेको छ कि हामीले आफै सर हामी आफै त्यो जान्छु कि सर।
आफै गरिदिउँ।
अब ल भन्छु
ल अब जति गर्नुभयो गरिदिउँ।
यहाँ म बनाउँदिनँ अब केही पनि। ल लाउनु तपाईँले अनि भाइ बहिनी त्यो भन्नु यो भाइले
तपाईँ 4 दिन हेर्नु, 4 दिनमा एउटा पनि सामान भयो, तपाईँ जे पनि गर्न तयार हुनु
4 दिनको कुरा होइन, अहिले भत्काइसके पछाडि तपाईँहरूको चाहिँ आइतबारसम्ममा खाली भएन भने आइतबार सबै सामान हाम्रो ट्रकले लैजान्छ।
हजुर। हुन्छ, आइतबारसम्म हुन्छ, आइतबार। ल, हुन्छ।
विचार गर।
बनाउँछु भन्दैछ, अहिले 2 घन्टापछि बनाउने।
ए फेरि बनाउने, फेरि बनाउने ल, ए ल,
नबनाउने, अब नबनाउने। म त यहीँ मात्र लिएछु, नबिसा त हिँड्नु, हामी दुईजना पठाउँ हामी मात्र आदमी बस्छ मेरो।
आइतबार भयो भने सब सामान म लान्छु गाडीमा। फेरि आदमी बसे ठिक छ, सामान केही नराख्नु।
सामान एउटा पनि राख्दैन म। आजदेखि त मैले छु सबै हटाइदिन्छु, मान्छे मात्र बस्छु।
ल ठिक छ।
मधेस प्रदेश बालनले यहाँ बस्छ।
यो मधेसले इन्डिया बनाइदियो। यो मधेसले केपी ओलीको प्रधानमन्त्रीले भन्नु बालेनले भन्दैछ यहाँ यो मधेसीहरूले इन्डियन बनाउनुको लागि बालेनहरूले। अनि पछि त्यो केपी ओलीले भन्नु हामीहरूले मधेसीहरू गएर अनि इन्डियन बनोस्, हामीहरू गएर
तपाईँलाई कसले भन्यो मधेसी भनेर? कसले भन्यो?
यो बालेनले
कहिले भन्यो?
अनि बालेन दाइले भन्छ।
उच्च अदालतले 18 आदेश दिएछ कि अहिले कबाडी भाँच्न पाउँदैन, अनि के कसरी भाँच्न पाउँछ? कुन कानुनले अधिकार दिएको छ यो?
होइन, यो कबाडी यो जस्तो छ नि, यो त हटाएको त निकै भयो नि त
यस्तो आएर अन्याय गरिरहेको त
होइन, देश कानुनबाट चल्छ कि गुन्डागर्दीबाट चल्छ?
काठमाडौँ महानगरपालिकाले।
मलाई त्यो भन्नु। देशको संविधानले अदालतले भन्यो कि यसले भाँच्न पाउँदैन, अनि गुन्डागर्दी पाउँछ नगरपालिकाको? अदालतभन्दा ठुलो नगरपालिका? यो पक्का गुन्डागर्दी हो। यो त दादागिरी हेराइरहेको छ। रावणको भन्छ नि, यो तपाईँको रावण जस्तो के, रावण जस्तो यो बालेनको पनि सुर भइसकेको छ कि यसको
होइन,
रावणको त घमण्ड टिकेन रामको अगाडि, अनि त्यो बालेनको हो।
पनि सुर रावण जस्तो नै कुनै दिन ढल्छ।
रावण भन्नुहुन्छ यहाँ बालेनलाई राम बनाइसके।
कसरी राम बन्यो?
ए रावण हो, कसले राम बनाइदियो यार?
राम कसरी बनाउने?
त्यस्ता मुजीलाई राम बनाउने, गरी खाने मान्छेलाई उजार्ने अनि राम बनाउने त्यस्तोलाई।
कसले राम बनाएछ? कसरी बनाउने? ल तपाईँको घर भाँचेको छैन, आज खुसी हो।
त्यो मुजी
यति त लाखौँ मान्छेको त घर रोजगार गयो, त्यो कसरी उसलाई राम बनाउने?
ए तपाईँको रोजगार
रामको काम एउटा चिटीलाई पनि जीवन दान दिने कि लाखौँ मान्छेलाई बेरोजगार गर्ने? यो कुन रावण हो? यो त रावण हो। कसले भन्छ राम हो? आएर मलाई प्रुफ गराउ त।
भनेपछि गलत गरे बालेनले।
एकदम धेरै धेरै धेरैभन्दा धेरै गलत हो। यो सबैभन्दा पहिला अदालतको कुरा नमानेको हो। अदालतले हामीले आदेश दिएछ कि कबाड बाट गर्न पाउँदैन, अनि किन आएर अहिले भाँचेको?
अदालतलाई नै तपाईँहरूलाई यहीँ बस भनेको छ?
हो भनेको छ। अहिले गएर उच्च अदालतमा हेर्नु न, हाम्रो फैसला भएछ कि छैन।
हाम्रो दर्ता सर्ता सबै भएछ, गएर हेर्नु।
अदालतभन्दा ठुलो भयो बालन आज।
दर्ता नभएको भए उसले जे गर्दा
उच्च अदालतबाट फैसला भएछ कि कबाडी अहिले भाँच्न पाउँदैन, अनि कसरी आएर भाँच्न डोजर चलाउन पायो अहिले?
तर यहाँको सरकार अरू देशमा गएर हात नफैलाओस्। यहाँको जनता काम गरिरहेछ त ठाडो गरिरहेछ यहाँको सरकार। अरू देशमा गएर हात नफैलाओ। यहाँको सरकारलाई
यो तपाईँको ठाडो बनेको, यसको भनेको त यो नेपोटिजम हो नि। एउटा मधेसी वर्गलाई चाहिँ यहाँ हेप्काउन खोजेको यो बालेनले।
यहाँ नेपालमा एउटा साइकल पनि बनाएको छैन।
योभन्दा ठुलो पनि कुनै मान्छे आउँछ एक दिन, त्यो ठुलो भनिरहेको छ नि, रावणलाई जति ठुलो ठानेको छ नि, राम आएर उसलाई ठिक्क पारेको यसको पनि कुनै आउँछ राम बनेर।
त्यो सबै तपाईँहरू उसको पनि बाल बच्चा छ नि, बालन एउटा छोरा छ सम्झेर हो के यहाँ पोती गरिरहेछ?
यो देशमा नेपोटिजम भइरहेको छ, केही हो? एउटा समुदायको मधेसी समुदायलाई हेप्ने काम भइरहेको छ यहाँ।
एउटा गाडी त छैन, एउटा त साइकल बनाउने छैन, एउटा बनिरहेको छैन।
कानुनले भन्यो कि हामीले बस्न पाउँछ, अनि कानुनभन्दा ठुलो भयो आज बालन। यसको भनेको त यो नेपोटिजम हो नि। एउटा मधेसी वर्गलाई चाहिँ यहाँ हेप्काउन खोजेको यो बालनले।
नेपालमा एउटा साइकल पनि बनाएको छैन।
उसलाई पनि दुःख पाउँछ नि,
योभन्दा ठुलो पनि कुनै मान्छे आउँछ एक दिन, त्यो ठुलो भनिरहेको छ नि, रावणलाई जति ठुलो ठानेको छ नि, राम आएर उसलाई
त्यो सबै तपाईँहरू
उसको पनि बाल बच्चा छ नि, बालनको
ठिक्क पारे, त्यसको पनि कुनै आउँछ राम भनेर।
जति तपाईँ लुगा लगाएको छ अरू देशको होला, आफ्नो देशमा
त्यसको छोराछोरीलाई पनि त्यस्तै हुन्छ बालनको।
भनेपछि नेपालले केही गर्न सकेन।
बनाएको छैन। के गरिरहेछ, के बनाएछ?
सबै त अर्काको अर्का बलमा कुदिरहेछ नि, आफ्नो बलमा के गरेछ?
मार्केटमा जाँदाखेरि अरू देशको लुगा किन्नुपर्छ,
केही पनि गरेको छैन। अरू देशबाट सबै मागेर खाएर बल पुगिरहेछ त्यो।
ए भनेपछि अब नेपालले आफै उत्पादन गर्नु पर्यो।
अब देशमा रोजगार
गर्नु पर्यो।
भनेपछि
तपाईँ यस्तो,
दिन सक्दैन, रोजगार भइरहेको मान्छेलाई बेरोजगार बनाउने
तपाईँ त सच्चा नेपाली पो हुनुहुँदो रहेछ त।
म त नेपालको मान्छे हो, नेपालको लागि लड्नको लिए तयार छु।
अनि भनेपछि बालेनको लागि पनि लड्न तयार,
कसरी चलाउने?
बालन दाईले सुन्नु न, बालन दाईले अरू देशसँग झगडा गरे भने म बालन दाईसँग जाने लड्ने यताबाट तयार छु। हो
राम्रो कामको लागि साथ सपोर्ट होइन।
हो, तर यो गरिबलाई नहटाओस्।
यो काम चाहिँ के त, यो काम ठिक गरेन कि राम्रो गरे के छ?
काम ठिक गरेन, यसलाई पर्खाल घेरेर रङ लगाएर छोप्ने गरी राख्दा के हुन्थ्यो?
होइन, हाम्रो तपाईँको मिडिया साथीहरू त पनि कर्तव्य बन्यो नि कि कानुनको पालन गराउनु पर्यो। अब मिडिया भनेको देशको एउटा ठुलो अङ्ग हो, कानुनको पालन गराउनु पर्छ कि पर्दैन? यदि उच्च अदालत हामीले फैसला दिएछ बाँच्न पाएन भने कसरी बाँच्न पायो? तपाईँहरू त सोध्न पायो नि यो क्वेसन। उसलाई के प्रमाण चाहियो? उच्च अदालतको फैसलाको पेपर हामीसँग उसको नगरपालिकामा पनि छ।
भनेपछि अब तपाईँहरू सिधै गएर बालेनसँग कुरा गर्नु पर्यो होइन?
के त्यो एउटा महाघमण्डी हो नि, 6 महिना 8 महिनादेखि एउटा भेट्न नसक्ने के को राम तपाईँ भन्नुहुन्छ? राम भनेको त सामान्य मान्छेसँग भेट्न पाउँछ। 6 महिनादेखि रोडमा आन्दोलन गरेर यसले भेट्न पाएको छैन, किन कसरी राम बनाउनुहुन्छ तपाईँले?
हात नहाल्नु न, हात नहाल्नु, हात नहाल्नु के, हात नहाल्नु।
कुट्ने कुट्ने कुट्नु न त भाइ, कुट्नु त कुट्नु त। यहाँ मेरो अधिकार छैन, मैले ट्याक्स तिरेको छैन।
कहाँ जाने यहाँबाट?
यहाँ तराईको मान्छेहरू ट्याक्स तिरेको छैन।
यो दाईहरू पनि सबै कुरा काटेर हाल्छ के।
हामीहरूको हक छैन यहाँ बस्न। हाम्रो काठमाडौँ होइन मात्र, यो बालेनको काठमाडौँ हो। यो बालेनको बाउको मात्रै काठमाडौँ छ क्या?
अरे भोलि गएर उसको बालेनको पनि छोराछोरी छ नि, उसलाई पनि हात चाहिँ नहाल्नु, हात चाहिँ नहाल्नु है, तपाईँहरू हात हाल्ने
यो गर्नुपछि के गर्ने तपाईँले? कानुन छ तपाईँहरूको?
हात हाल्ने काम नगर्नु के। यो वर्दीको भ्यालु छैन के, यो वर्दीको
पैसा खाएर यो
यो बालेनको पावर छैन तराई खट्नुको लागि मुजीहरूमा।
हामीहरू
यो बालेनहरूले तराईमा
ल राम्रो राम्रो।
देशमा बनाएको छैन।
भनेपछि नेपालले केही गर्न सकेन।
के गरिरहेछ, के बनाएछ?
सबै त अर्काको अर्का बलमा कुदिरहेछ नि, आफ्नो बलमा के गरेछ?
मार्केटमा जाँदाखेरि अरू देशको लुगा किन्नुपर्छ,
केही पनि गरेको छैन। अरू देशबाट सबै मागेर खाएर बल पुगिरहेछ त्यो।
ए भनेपछि अब नेपालले आफै उत्पादन गर्नु पर्यो।
अब देशमा रोजगार
गर्नु पर्यो।
भनेपछि
तपाईँ यस्तो,
दिन सक्दैन, रोजगार भइरहेको मान्छेलाई बेरोजगार बनाउने
तपाईँ त सच्चा नेपाली पो हुनुहुँदो रहेछ त।
म त नेपालको मान्छे हो, नेपालको लागि लड्नको लिए तयार छु।
अनि भनेपछि बालेनको लागि पनि लड्न तयार,
कसरी चलाउने?
बालन दाईले सुन्नु न, बालन दाईले अरू देशसँग झगडा गरे भने म बालन दाईसँग जाने लड्ने यताबाट तयार छु। हो
राम्रो कामको लागि साथ सपोर्ट होइन।
हो, तर यो गरिबलाई नहटाओस्।
यो काम चाहिँ के त, यो काम ठिक गरेन कि राम्रो गरे के छ?
काम ठिक गरेन, यसलाई पर्खाल घेरेर रङ लगाएर छोप्ने गरी राख्दा के हुन्थ्यो?
होइन, हाम्रो तपाईँको मिडिया साथीहरू त पनि कर्तव्य बन्यो नि कि कानुनको पालन गराउनु पर्यो। देशमा नेपोटिजम भइरहेको छ, केही हो?
हो के यहाँ पोती गरिरहेछ?
एउटा समुदायको मधेसी समुदायलाई हेप्ने काम भइरहेको छ यहाँ।
एउटा गाडी त छैन, एउटा त साइकल बनाउने छैन, एउटा बनिरहेको छैन।
कानुनले भन्यो कि हामीले बस्न पाउँछ, अनि कानुनभन्दा ठुलो भयो आज बालन। यसको भनेको त यो नेपोटिजम हो नि। एउटा मधेसी वर्गलाई चाहिँ यहाँ हेप्काउन खोजेको यो बालनले।
नेपालमा एउटा साइकल पनि बनाएको छैन।
उसलाई पनि दुःख पाउँछ नि,
योभन्दा ठुलो पनि कुनै मान्छे आउँछ एक दिन, त्यो ठुलो भनिरहेको छ नि, रावणलाई जति ठुलो ठानेको छ नि, राम आएर उसलाई
त्यो सबै तपाईँहरू
उसको पनि बाल बच्चा छ नि, बालनको
ठिक्क पारे, त्यसको पनि कुनै आउँछ राम भनेर।
जति तपाईँ लुगा छ अरू देशको होला, आफ्नो देशमा
त्यसको छोराछोरीलाई पनि त्यस्तै हुन्छ बालेनको।
भनेपछि नेपालले केही गर्न सकेन।
बनाएको छैन। के गरिरहेछ, के बनाएछ?
सबै त अर्काको बलमा कुदिरहेछ नि, आफ्नो बलमा के गरेछ, के पनि गरेको छैन।
मार्केटमा जाँदाखेरि अरू देशको लुगा किन्नुपर्छ,
अरू देशबाट सबै मागेर खाएर बल कुदिरहेछ त्यो।
ए भनेपछि अब नेपालले आफै उत्पादन गर्नु पर्यो।
अब देशमा रोजगार दिन
गर्नु पर्यो। तपाईँ यस्तो,
भनेपछि तपाईँ त सच्चा नेपाली पो हुनुहुँदो रहेछ त।
सक्दैन, रोजगार भइराखेको मान्छेलाई बेरोजगार बनाउने
म त नेपालको मान्छे हो, नेपालको लागि लड्नको लिए तयार छु।
अनि भनेपछि बालेनको लागि पनि लड्न तयार,
कसरी चलाउने?
बालन दाईले सुन्नु न, बालन दाईले अरू देशसँग झगडा गरे भने म बालन दाईसँग जाने लड्ने यताबाट तयार छु।
राम्रो कामको लागि साथ सपोर्ट होइन।
हो, तर यो गरिबलाई नहटाओस्।
यो काम चाहिँ के त, यो काम ठिक गरेन कि राम्रो गरे के छ?
काम ठिक गरेन, यसलाई पर्खाल घेरेर रङ लगाएर छोप्ने गरी राख्दा के हुन्थ्यो?
होइन, हाम्रो तपाईँको मिडिया साथीहरूको पनि कर्तव्य बन्यो नि कि कानुनको पालन गराउनु पर्यो। अब मिडिया भनेको देशको एउटा ठुलो अङ्ग हो, कानुनको पालन गराउनु पर्छ कि पर्दैन? यदि उच्च अदालत हामीले फैसला दिएछ बाँच्न पाएन भने कसरी बाँच्न पायो? तपाईँहरू त सोध्न पायो नि यो क्वेसन।
हो
उसलाई के प्रमाण चाहियो? उच्च अदालतको फैसलाको पेपर हामीसँग उसको नगरपालिकामा पनि छ।
भनेपछि अब तपाईँहरू सिधै गएर बालेनसँग कुरा गर्नु पर्यो होइन?
के त्यो एउटा महाघमण्डी हो नि, 6 महिना 8 महिनादेखि एउटा भेट्न नसक्ने के को राम तपाईँ भन्नुहुन्छ? राम भनेको त सामान्य मान्छेसँग भेट्न पाउँछ। 6 महिनादेखि रोडमा आन्दोलन गरेर अहिले भेट्न पाएको छैन, किन कसरी राम बनाउनुहुन्छ तपाईँले?
अनि बालेन त तराई मुलुककै भन्ने कुरा पनि
त्यो तराई मुलुक भन्नले हुन्छ र?
त्यो भन्ने मात्र तराईको हो, तर उसको रगत चाहिँ नेपालीको हो क्या।
सुन्नु, तराई हिमाल पहाडभन्दा केही फरक छैन, जुनसुकै क्षेत्रको हो तर नेपाली हो नि।
हो।
नेपालीको दुःख बुझ्नु पर्यो कि परेन? नेपालको संविधानको पालन गर्नु पर्यो कि परेन?
पऱ्यो। ल ठिक छ, अब यो कुरा रह्यो।
सबै मान्छे यहाँको गरिब मान्छेले काम गर्ने मान्छे गयो भने कोट लगाउने मान्छे पनि बस्ने गाह्रो भइहाल्छ। ल
के बोल्ने र राधे राधे।
यो के हो? यो तपाईँको जग्गा हो? जग्गा तपाईँ?
मलाई त हो, जग्गा पनि मेरै हो होइन, राधे राधे।
हजुर हजुर हजुर
अनि मैले चाहिँ म वृन्दावन गएको थिएँ होइन, पहिला मलाई थाहा थिएन, मैले यो भाडा राखेँ। अब अहिले चाहिँ हट्ने मैले स्टे अर्डर सबै दिइसकेँ, नगर वडाबाट पनि ल्याएर यिनीहरू हट्नलाई अब 17-18 दिन बाँकी छ। अब म यहाँ घर बनाउने मेरो छोराहरू आछन्, त्यसैले न यो पर्खाल नभत्काइदिनु, म सक्दिनँ, म बुढी मान्छे भनेर मैले चाहिँ त्यही अर्डर गरेको।
हजुर। ए ए अब यहाँ कवाडी राख्नु भएको रहेछ होइन? अब यो हटाउनको लागि त डोजर आएर चलिरहेछ नि त।
अनि त्यही भत्काउन त मैले अर्डर उनीहरू हट्न लागिरहेको, मैले नभत्काइदिनु भनेको भत्काइदिएँ।
हजुर हजुर।
ए पर्खाल चाहिँ
मधेस प्रदेश फाट्दिने तपाईँले के भन्नु? मधेस प्रदेश तपाईँ फाट्दिने, तराई मधेस फाट्दिने हामीले गइहाल्ने। मधेस प्रदेश फाट्ने
यार भए पनि यहाँको केपीहरूले भन्नु न, यो मधेसीहरूले काठमाडौँमा बस्ने ठाउँ छैन।
फेरि बनाइहाल्ने हो यो भत्काएर होइन?
न त तराई मधेस फाट्दिने हामीले गइहाल्ने यहाँबाट।
ए तराई
मधेस प्रदेश फाट्ने हामीले।
यो नगरपालिकाको गुन्डा गर्दी हो।
यो दुई नम्बर प्रदेशको भनिदिनुहोस्, यो अर्को देश भयो, हामीहरू यहाँ आउँदैन, मुद्दा पनि आउँदैन यो काठमाडौँमा।
अफिसमा जाँदाखेरि भन्छ 2081 82
काठमाडौँ मुत्न आउँदैन पट खोलेर यहाँ। यो बालनसँग मुत्न आउँदैन हामीले देखाएर लन्डी।
हाम्रो देशले इन्डिया बनाइदियो, मधेस प्रदेशले इन्डिया बनाइदियो।
बालनले मुत्न आउँदैन हामीले लन्डी देखाएर।
यो मधेस प्रदेशले।
बालनले लन्डी देखाएर मुत्न आउँदैन काठमाडौँ।
हेर्नु पऱ्यो त गनायो, ठुलै गनायो।
तिनीहरूले त त्यो खोलेर आउला
हो
अघि नै पहिले
उनीहरूलाई फेरि बाना आमामा आला भने के चाहियो सिकेर।
यिनीहरूले त पहिलेको भन्दा अहिले बेसी सामान थुपारेको।
कहिले घर पो रेकर्ड भइरहेको होइन अहिले।
बाँच्न पाउँदैन अहिले। उच्च अदालतले 18 आदेश दिएछ कि अहिले कबाडी भाँच्न पाउँदैन, अनि के कसरी भाँच्न पाउँछ? कुन कानुनले अधिकार दिएको छ यो?
होइन, यो कबाडी यो जस्तो छ नि, यो त हटाएको त निकै भयो नि त
यस्तो आएर अन्याय गरिरहेको त
होइन, देश कानुनबाट चल्छ कि गुन्डागर्दीबाट चल्छ?
काठमाडौँ महानगरपालिकाले।
मलाई त्यो भन्नु। देशको संविधान अदालतले भन्यो कि यसले भाँच्न पाउँदैन, अनि गुन्डागर्दी पाउँछ पाउँछ नगरपालिकाको अदालतभन्दा ठुलो नगरपालिका?
गुन्डागर्दी नै भएको हो त।
यो पक्का गुन्डागर्दी हो। यो त दादागिरी हेराइरहेको छ। काबुको भन्छ नि, यो तपाईँको रावण जस्तो के, रावण जस्तो यो बालन कोइल पनि सुर भइसकेको छ कि यसको
गुन्डागर्दी होइन,
रावणको त घमण्ड टिकेन रामको अगाडि, अनि त्यो बालेनको हो।
पनि सुर रावण जस्तो नै कुनै दिन ढल्छ।
रावण भन्नुहुन्छ, यहाँ बालेनलाई राम बनाइसके।
कसरी राम बन्यो?
ए रावण हो, कसले राम बनाइदियो यार?
राम कसरी बनाउने?
देशमा गएर हात
त्यस्ता मोदीलाई राम बनाउने, गरी खाने मान्छेलाई उजार्ने अनि राम बनाउने त्यस्तोलाई।
कसले राम बनाएछ? कसरी बनाउने? ल तपाईँको घर भाँचेको छैन, आज खुसी हो।
त्यो मोदी
यति त लाखौँ मान्छेको त घर रोजगार गयो, त्यो कसरी उसलाई राम बनाउने?
ए तपाईँको रोजगार
रामको काम एउटा चिटीलाई पनि जीवन दान दिने कि लाखौँ मान्छेलाई बेरोजगार गर्ने? यो कुन रावण हो? यो त रावण हो। कसले भन्छ राम हो? आएर मलाई प्रुफ गराउ त।
भनेपछि गलत गरे बालेनले।
एकदम धेरै धेरै धेरैभन्दा धेरै गलत हो यो। सबैभन्दा पहिला अदालतको कुरा नमानेको हो। अदालतले हामीले आदेश दिएछ कि कबाड बाट गर्न पाउँदैन, अनि किन आएर अहिले भाँचेको
अदालतलाई नै तपाईँहरूलाई यहीँ बस भनेको छ।
हो भनेको छ। अहिले गएर उच्च अदालतमा हेर्नु न, हाम्रो फैसला भएछ कि छैन।
हाम्रो दर्ता सर्ता सबै भएछ, गएर हेर्नु।
अदालतभन्दा ठुलो भयो बालन आज।
दर्ता नभएको भए उसले जे गर्दा।
उच्च अदालतबाट फैसला भएछ कि कबाडी अहिले भाँच्न पाउँदैन, अनि कसरी आएर भाँच्न डोजर चलाउन पायो अहिले?
तर यहाँको सरकार अरू देशमा गएर हात नफैलाओस्। यहाँको जनता काम गरिरहेछ, त ठाडो गरिरहेछ यहाँको सरकार। अरू देशमा गएर हात नफैलाओ। यहाँको सरकारलाई अरू देशले।
यो तपाईँको ठाडो बनेको नेपोटिजम भइरहेको।